यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। महाराष्ट्रमा भारी वर्षा र बाढ़ीले कृषिमा व्यापक क्षति पुर्याएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले महाराष्ट्र सरकारलाई सहयोगको आश्वासन दिनुभएको छ। नागरिक उड्डयन महानिर्देशनालयले चाडपर्वको मौसम अगाडि हवाई भाडा प्रवृत्तिहरूको समीक्षा गरेको छ। दार्जीलिङ पहाड़मा भारी वर्षा, पहिरो र पुल भत्किँदा अहिलेसम्म 23 जनाको मृत्यु भएको छ भने 5 जना नेपाली नागरिक रहेका छन्। दिल्ली पुलिस अपराध शाखाले आज राजधानीमा प्रतिबन्धित पटकाहरूमाथि कारवाही शुरू गरेको छ र कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भोलि अरूणाचल प्रदेशको नामचेक नामफोक कोइला खण्डमा पहिलो व्यावसायिक कोइला खानीको शिलान्यास गर्नुहुनेछ। अब समाचार विस्तारमा। महाराष्ट्रमा भारी वर्षा र बाढ़ीले कृषिमा व्यापक क्षति पुर्याएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले महाराष्ट्र सरकारलाई आश्वासन दिनुभएको छ। विस्तृत रिपोर्ट प्राप्त भएपछि केन्द्र सरकारले तुरन्तै किसानहरूलाई व्यापक सहयोग घोषणा गर्नेछ। उहाँ आज अहिल्यानगर जिल्लाको लोनीमा पद्मश्री डाक्टर विठ्ठलराव विखे पाटिल र पद्मभूषण डाक्टर बालासाहेब विखे पाटिलको पूर्ण कदको मूर्ति अनावरण र पुनर्निर्मित पद्मश्री डाक्टर विठ्ठलराव विखे पाटिल सहकारी चिनी मिलको उद्घाटन गरेपछि सम्बोधन गर्नुहुँदै थियो। श्री शाहले जानकारी दिनुभयो, केन्द्र सरकारले आर्थिक वर्ष 2025-26 को लागि 31.32 अर्बको सहायता स्वीकृत गरेको छ। यसमध्ये अप्रेलमा 16.31 अर्ब वितरण गरिएको छ, जसमा महाराष्ट्रको लागि 2.15 अर्बको विशेष प्याकेज पनि समावेश छ। उहाँले भन्नुभयो, धेरै निर्णयहरू पनि लिएको छ, जस्तै ऋण असुलीमा अस्थायी स्थगन र विद्यार्थीहरूलाई परीक्षाबाट छुट। कार्यक्रममा महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री अजित पवार र एकनाथ शिन्दे, केन्द्रीय सहकारी राज्यमन्त्री मुरलीधर मोहोल र अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नागरिक उड्डयन महानिर्देशनालयले चाडपर्वको मौसम अगाडि हवाई भाडा प्रवृत्तिहरूको समीक्षा गरेको छ। नागरिक उड्डयन मन्त्रालयले डीजीसीएलाई विशेष गरी चाडपर्वको मौसममा हवाई भाडाको निगरानी गर्न र मूल्य वृद्धि भएमा उचित कारवाही गर्न निर्देशन दिएको छ। चाडपर्वको मौसममा उच्च माग पूरा गर्न डीजीसीएले एयरलाइन्सहरूलाई थप उडानहरू सञ्चालन गरेर क्षमता बढाउन निर्देशन दिएको छ। इन्डिगोले 42 क्षेत्रहरूमा 730 थप उडानहरू सञ्चालन गरेको बताएको छ। यसैबीच एयर इण्डिया र एयर इण्डिया एक्सप्रेसले 20 क्षेत्रहरूमा 486 थप उडानहरू सञ्चालन गर्नेछन् र स्पाइसजेटले 38 क्षेत्रहरूमा 546 थप उडानहरू सञ्चालन गर्ने भएको छ। दार्जीलिङ पहाड़मा भारी वर्षा, पहिरो र पुल भत्किँदा अहिलेसम्म 23 जनाको मृत्यु भएको छ भने 5 जना नेपाली नागरिक रहेका छन्। सबैभन्दा बढ़ी प्रभावित क्षेत्र मिरिक महकुमा हो, जहाँ 13 जनाको मृत्यु भएको पुष्टि भएको छ। सुखिया पोखरी ब्लकमा 6 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता छन्। दार्जीलिङको बिजनबारी ब्लकमा 4 जनाको मृत्यु भएको छ।
NDRF and SDRF teams have reached Mirik and are doing rescue and relief operations. Home Ministry of Union Government has declared it as national disaster. Chief Minister Mamata Banerjee will be visiting the affected area of Mirik tomorrow. District administration have set up 24/7 helpline number. National Highway 10 has been completely blocked. National Highway 110 Siliguri Darjeeling has been also damaged at three places. The SP Darjeeling Sri Naveen Prakash has issued an advisory and requested the tourists and people to avoid travel if not necessary. Dudhia Bridge connecting Siliguri Mirik and Pul Bazar Bridge connecting Darjeeling Bijanbari has been collapsed. President Draupadi Murmu, Prime Minister Narendra Modi and Governor of West Bengal Dr. C.B. Anand Bose and Chief Minister Mamata Banerjee has sent condolence to affected people, assuring all possible help to quick rescue and relief work. So far, 23 people have been confirmed died. Ashok Chaurasia, Akashvani Samachar, Kurseong.
Bihar विधानसभा चुनाव अघि सीट बाँडफाँडको व्यवस्थालाई लिएर झारखण्ड मुक्ति मोर्चा झामु र राष्ट्रिय जनता दल राजद बीच भोलि पटनामा एक महत्वपूर्ण बैठक हुने तय भएको छ। झामुमो अध्यक्ष तथा झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले यो जिम्मेवारी राज्यमन्त्री सुदिव्य कुमार सोनू र झामुमो पार्टीका महासचिव विनोद पाण्डेलाई तोकेका हुन्। दुवै नेता भोलि पटना आइपुग्नेछन् र आरजेडी नेता तेजस्वी यादवसँग सीट बाँडफाँडको बारेमा छलफल गर्नेछन्। हेमन्त सोरेनले यसअघि सेप्टेम्बरमा पटनामा भएको मतदाता अधिकार र्यालीको क्रममा आरजेडी प्रमुख लालू प्रसाद यादवलाई भेट गर्नुभएको।
भएको थियो, तर त्यतिबेला सीट बाँडफाँडको बारेमा कुनै छलफल भएको थिएन। पार्टी स्रोतका अनुसार झामुमो बिहारको सीमावर्ती जिल्लाहरूमा अवस्थित निर्वाचन क्षेत्रहरूबाट बिहार विधानसभा चुनाव लड्ने तयारी गरिरहेको छ। झामुमोले महागठबन्धनबाट 12 सीट पनि माग्नेछ। यसमा तारापुर, कटोरिया, मनिहारी, झन्झा, बांका, ठाकुरगंज, रूपौली, रामपुर, बनमखी, जमालपुर, पीरपैती र चकाई समावेश छन्। पार्टीले यी क्षेत्रहरूमा आफ्नो बलियो समर्थन आधार रहेको र यसका विधायकहरूले पहिले नै यी सीटहरू जितेको दावी गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली पुलिस अपराध शाखाले आज राजधानीमा प्रतिबन्धित पटकाहरूमाथि कारवाही शुरू गरेको छ। यस कारवाहीको एक भागको रूपमा पुलिसले 1645 किलोग्राम अवैध पटकाहरू जफत गरेको छ। दिल्ली पुलिसले कुल 6 जना संदिग्धहरूलाई पक्राउ गरेको बताएको छ। एक प्रेस विज्ञप्तिमा दिल्ली पुलिसले वातावरण र जनस्वास्थ्यको रक्षा गर्न, सर्वोच्च अदालतको निर्देशनलाई कड़ाईका साथ पालन गर्न र अवैध पटकाहरू विरूद्धको अभियान जारी राख्न पुलिसले प्रतिबद्ध रहेको बताएको छ। दिल्लीका शिक्षा मन्त्री आशिष सूदले आज जनकपुरीको पंखा रोड क्षेत्रमा 5 करोड़ रूपियाँ भन्दा बढ़ी लागतको पुनर्विकास कार्यको शिलान्यास गर्नुभयो। समारोहमा श्री सूदले यस क्षेत्रबाट गुज्रने मानिसहरूले फोहोर फोहोर पानी जम्ने, आवारा जनावर र भत्केका सड़क जस्ता समस्याहरूको सामना गर्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले आरडब्ल्यूएसँगको सहकार्यमा यस क्षेत्रको विकास गर्न काम गर्नेछ। श्री सूदले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शन र दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताको नेतृत्वमा सरकार हरेक क्षेत्रमा विकास कार्य गरेर जनताको जीवनलाई सजिलो बनाउन प्रतिबद्ध रहेको छ।
प्रधानमंत्री नरेंद्र मोदी जी के मार्गदर्शन में, मुख्यमंत्री रेखा गुप्ता जी के नेतृत्व में दिल्ली की सरकार हर गली में, हर क्षेत्र में विकास करके जनता के जीवन को आसान करने का काम कर रही है। आज 5.5 करोड़ रुपए की लागत से कूड़ा हटा के इसकी लैंडस्केपिंग करने का काम हमारी सरकार कर रही है।
पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा तहरिक ए तालिबान पाकिस्तानका आतंककारीहरू र शान्ति समितिका सदस्यहरूबीच भएको झडपमा दुईजनाको मृत्यु भएको छ। स्थानीय पुलिसले आज बताए अनुसार झडपको क्रममा एक शान्ति समिति सदस्य र एक पैदल यात्रीको मृत्यु भएको छ। केही घाइतेहरूलाई तुरुन्तै उपचारको लागि नजिकैको अस्पताल लगिएको थियो। हिजो अफगानिस्तानको सीमामा रहेको ट्याङ जिल्लाको गोल इमाम पुलिस थानाको क्षेत्रमा झडप भएको थियो। दक्षिण दिल्लीका भाजपा सांसद रामवीर सिंह बिधुरीले आज संगम विहार क्षेत्रमा 100 करोड़ रूपियाँ बराबरका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री बिधुरीले यी विकासहरूमा सड़क र नालीहरूको निर्माण साथै पानी बोर्डको काम समावेश रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको मार्गदर्शन र दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताको नेतृत्वमा सरकार संगम विहारलाई सबैभन्दा विकसित र सुन्दर क्षेत्र बनाउन प्रतिबद्ध रहेको छ। थप रूपमा संगम विहारबाट दुई नयाँ डीटीसी बस रूटहरू शुरू गरिएको छ। एउटा सुटिङ रेन्जबाट मेहरौली र अर्को सुटिङ रेन्जबाट एम्ससम्म रहेका छन्। युक्रेनमा रातभरि रूसी क्षेप्यास्त्र र ड्रोन आक्रमणपछि 5 जनाको मृत्यु भएको छ र हजारौं बिजुलीबिन भएका छन्। रूसी रक्षा मन्त्रालयले युक्रेनी सेना र पूर्वाधार सुविधाहरूमा सफलतापूर्वक ठूलो आक्रमण गरेको बताएको छ। एक अमेरिकी अधिकारीले अमेरिकाले रूसी क्षेत्रमा युक्रेनको गहिरो आक्रमणलाई समर्थन गर्ने बताएको केही दिनपछि रूसी आक्रमणहरू भएका हुन्। कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भोलि अरूणाचल प्रदेशको नाम्चिक नामफुक कोइला खण्डमा पहिलो व्यावसायिक कोइला खानीको शिलान्यास गर्नुहुनेछ। कोइला मन्त्रालयले बताए अनुसार यो खानीले राज्यको लागि 100 करोड़ भन्दा बढ़ी राजस्व उत्पन्न गर्नेछ र युवाहरूका लागि रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। मन्त्रालयले यो पहल प्रधानमन्त्री नरेन्द्र मोदीको पूर्वी अभियान सशक्त, संलग्न, सुदृढ रूपान्तरणसँग मेल खान्छ भनी बताएको छ। उहाँले भन्नुभयो, नाम्चिक नामफुक कोइला खण्डको उद्घाटनले विकास पारिस्थितिक, देशको ऊर्जा सुरक्षा, समुदाय कल्याण र आत्मनिर्भर भारतको लागि समर्थन एकीकरणको प्रतीक हुनेछ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
महाराष्ट्रमा भारी वर्षा र बाढ़ीले कृषिमा व्यापक क्षति पुर्याएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले महाराष्ट्र सरकारलाई सहयोगको आश्वासन दिनुभएको छ। नागरिक उड्डयन महानिर्देशनालयले चाडपर्वको मौसम अगाडि हवाई भाडा प्रवृत्तिहरूको समीक्षा गरेको छ। दार्जीलिङ पहाड़मा भारी वर्षा, पहिरो र पुल भत्किँदा अहिलेसम्म 23 जनाको मृत्यु भएको छ भने 5 जना नेपाली नागरिक रहेका छन्। दिल्ली पुलिस अपराध शाखाले आज राजधानीमा प्रतिबन्धित पटकाहरूमाथि कारवाही शुरू गरेको छ। र कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले भोलि अरूणाचल प्रदेशको नाम्चिक नामफुक कोइला खण्डमा पहिलो व्यावसायिक कोइला खानीको शिलान्यास गर्नुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।